Learn new things online.
Presents. Exclusive live. Welcome to our channel.
तपाईँले प्रपोज गर्नु मलाई छिटो।
बिउ
हजुर हजुर,
म तिमी बिना बाँच्न सक्छु जस्तो लाग्दैन। सिटी बजाउने खालको आउँछ मेरो त्यो भिसी पनि, फेरि त्यो चान्चुने सामान्य खालको आउँछ।
कति लिएर आउनु पर्यो नि त, होइन नि फेरि।
एकदम हाई क्वालिटी छ ए बिउ, हाई क्वालिटी छ। देखिसक्दा मुखबाट सिटी कसैको पनि निस्केन भने त नि म जिन्दगीमा भिसी नि गर्दिनँ म फर्केर पनि। सबले ऋतुलाई कमेन्ट कुदाउनु त गुरुजी कि गुरुजी भनेर, तर हेर्दिनन् तिनले, देख्दिनन् राति कि ए बिहान आँखा त्यति मजाले।
उल्लु हो।
होइन उल्लु चाहिँ होइनन् कि, तर पनि खै अलिक कमजोरी कमजोरी भएको छ भन्छन् आँखा। के को म फस्छु फस्दिनँ नि, क्याटलिनसँग खेल्दैछिन् अरे। हो ए हो त रहेछ त। एकजना छिन् नि मसँग गेम खेलिराख्ने क्याट भन्ने छिन् कि, म्याउ गर्दै आउँछिन् यहाँनिर कहिलेकाहीँ। एकजना बहिनी छिन्, नेपालकै काठमाडौँकी बहिनी हुन् नि, बस्छिन् अमेरिकामा न्युयोर्कमा।
कोसँग के छ भन अनि यहाँ कमेन्टमा कोसँग के छ भने कमेन्टमा
मैले
छ भने हाल्दै भन न, जहाँ किन मन लाग्छ भने।
के छ मलाई पनि हालिदियो न। के छ भ्यू?
एलिसा त्यो गुरुसँग गेम नखेले किन? के भयो, राम्रै बोलिरहेको छ त बिचरा, किन नराम्रो नेगेटिभ बोलेकै छैन गुरुले। तपाईँकोमा कमेन्ट के आइरहेको छ? झुट नबोलेर भन्नु त, तपाईँकोमा कमेन्ट के आइरहेको छ?
मलाई Guruji cut गर्नु नि कट गर्नु नि भन्छन् कि, अनि मैले किन कट गर्ने र?
Thank you Chhiring.
कट गर्दिनँ नि, किन कट गर्ने र?
हेर्नुभयो अर्को फोनबाट?
पुरै उपर खुट्टी लगाएर गफ दिँदैछिन्। यी त माता भइसकिन् हेर्दा हेर्दै हो बिउ। पुरा सेतो लुगा कपडा चन्दन लगाएर होइन, पुरा पलेटी कसेर बस्छिन्। अनि
गुरुजी भोलि मेरो लुक्स चेन्ज हुन्छ, म आज कपाल काट्न लागेको।
किन काट्नु कपाल? कति राम्रो, कस्तो बनाउने काटेर?
यतिसम्मको काट्छु, अगाडि ड्यामेज भएको छ, यति काट्ने अनि अगाडि सानो सानो निकाल्छु।
ए यस्तो घोडे प्वाख, घोडाको जस्तो प्वाख गरेको घोडे प्वाख भन्छ होइन नेपालमा। त्यो स्कुले केटीहरूले गर्छन् नि, 9, 10, 11 मा पढ्ने केटीहरूले।
Thank you positive vibe.
दामी हुन्छ नि, खतरा हुन्छ। सबजनाले कमेन्ट गर्नु घोडे प्वाख हो भनेर भोलि कमेन्टमा नि भिडियो आयो भने घोडे प्वाख भनेर कमेन्ट गर्नु सबजनाले, नभए घोडाको जस्तो प्वाख हो भनेर।
बच्चा देख्छ हौ कपाल काट्दा। यो मेरो लाइफमा फर्स्ट टाइम पालेको। Thank you Naik. कपाल
फर्स्ट टाइम होइन, तर यस्तो कपालहरू चाहिँ राम्रो देखिन्छ छोरी मान्छेलाई। जस्तै अब कस्तो भने नि, यो लामो कपालमा चाहिँ ड्रेसअप हुन्छ नि, साडीहरू लगाएको, कुर्ता सुरुवाल लगाएको, मन्दिर जाने टाइपमा चाहिँ लामो कपाल चाहिँ सबैभन्दा राम्रो देखिन्छ, देवीको जस्तो लुक्स देखिन्छ। अनि यहाँ कपाल यसरी बाँध्ने होइन, छोटो लुक्स चाहिँ अलिकति हुन्छ नि, अलिक हिपहप तरिकाको ड्रेस लगाउँदा चाहिँ खतरा देखिन्छ। दुवैजनालाई होला, दुवैजनालाई काट्ने,
के
दुवैजनालाई काट्न आँटेको कपाल मलाई त्यस्तै लागिरहेको छ। टिकटिङ भइसक्यो
अहिले होइन नि त गुरुजी, नेपालको न्यु इयरमा हो।
त्यो टाँसेर जाने।
जान्छु मैले तपाईँलाई भन्थेँ नि एकचोटि मेरो दिल्लीमा फुपू दिदी हुनुहुन्छ भनेर भेना हो उहाँहरूसँग
ए
माइन्ड फ्रेस गर्न।
ल ठिक छ, होइन जाऊ न घुम जाऊ होइन, कति दिन हुन्छ लाइभमा आउनु, भिडियोहरू हाल्नु।
हामी हेर्छौँ नि।
हालिहाल्छु नि।
दामी दामी एकदम हुन्छ नि, खतरा खतरा भिडियोहरू।
बाई बाई।
दुबईको शेखहरूसँग भेट भयो भने पनि,
बढी त के अरे?
दुबईको शेखहरूसँग भेट भयो भने पनि हाल्नु। यस्तो लगाएर त्यो उयसमा पनि जानु कि अरे त्यो गाडी
म चाहिँ ड्रेस लगाउन मन छ, म पनि
लाएर
मलाई आज बुर्खा लगाउनु यतिसम्म जस्तो ब्ल्याकमा, ब्ल्याक
यस्तो गाडीमा जान्छन् नि, त्यो मरुभूमिमा जान्छन् नि, पानी बोकेर चाहिँ जानु नि मरुभूमिमा, फेरि उतै हराउला पानी खान तिर्खाले पानीको बोतल सटल बोकेर जानु। गाडीमा जाँदाखेरि बिचमा के हुन्छ?
दुबई जस्तो ठाउँमा गयो नि पानीको पाउनुहुन्छ, कस्तो कुरा गर्नुपर्छ। मैले दिदी पिनाउँछ ल 2 हप्ता।
ए गेम फेरि थाल्यो कि नि त एउटी बहिनीसँग।
ल गुरुजी, अब पनिसमेन्ट भयो, तपाईँले प्रपोज गर्नु मलाई छिटो।
ए अलिकति सरम धरम छैन, म अर्काले चुसेको हड्डी शुद्ध चुसेको मान्छेले चाहिँ पनिसमेन्ट गर्नु।
पनिसमेन्ट। अघि चुसेको पो त मान्छे पो हो त, बोले त चुसेको छैन नि त। अनि कस्तो कुरा गरेको गाइज, हो किन भन्नु, नायक हो किन भन्नु त, छिरिङ हो किन भन्नु?
बोली पनि बोली
No.
अघि भर्खर चाहिँ त्यसो भन्दै थियो, हड्डीभरि चुसेको मान्छेको म उ गर्छु भन्दै थिइन्, अहिले चाहिँ हेर ए
Thank you Naik, thank you Chhiring.
सुन्दैछु। अघि मैले 3 चोटि जितेँ।
Naik Chhiring Naik भएन त के पनिसमेन्ट दिने?
मलाई त मेरो भिसीको भिडियोहरू भाइरल गर्ने अरे। ए भइहाल्छ नि, म त चाहन्छु भाइरलै होस् मेरो भिसीको। म पनि बिउ अब म भाइरल हुने भए मेरो भिसी आउँछ होइन, कहीँ आयो भने हेर्नु, किनकि म ओपन छु नि त त्यहाँनिर। सिटी बजाउने खालको आउँछ मेरो त्यो भिसी पनि, फेरि त्यो चान्चुने सामान्य खालको आउँछ।
कति लिएर आउनु पर्यो नि त, होइन नि फेरि।
एकदम हाई क्वालिटी छ ए बिउ, हाई क्वालिटी छ। देखिसक्दा मुखबाट सिटी कसैको पनि निस्केन भने त नि म जिन्दगीमा भिसी नै गर्दिनँ म फर्केर पनि। यो चोटिको भिसीले मार्केट तहल्का मचाउँछ। सायद अहिलेसम्म छोरी मान्छेको मात्र देखेको होला, छोरा मान्छेको कसैको देखिया छैन। बब्बाल हुन्छ है।
के छोरा मान्छे फेरि रिपिट गर्नु त?
छोरी मान्छेको मात्र उयो हेर्छन् नि त, यहाँ काण्डहरू हेर्छन् होइन, सबैजनाले रमिता देख्छन्। अब छोरा मान्छेको पनि आउँछ, सब रेडीमा।
के बोलेको तपाईँलाई थाहा छ के बोलेको भने?
पहिलो व्यक्ति नि म, अलि थाहा छ त अनि।
गाइस मेरो आइडी क्लियर छ यार, कपलिङ गर्दैन प्लिज।
मलाई चाहिँ नि अझै कम्फर्टेबल हुन मन छ कि बिउ, कति कुराहरू छोपेर बस्नु, लुकाएर बस्नु होइन, ओपन यस्तो कम्फर्टेबल हुनलाई मन छ नि।
आमा Thank you.
मान्छेले मलाई देख्दाखेरि अर्कै कुराको कल्पना गरून् के दिमागमा। खालि नगर न यार केटा, मजा ल्याउ न। अहिले केटीले त्यसो भनेको थियो भने हेर्नलाई कति राम्रा राम्रा गर्थ्यौ तिमीहरूले कमेन्ट। केटीको थियो भने वा मलाई पनि लिङ्क, मलाई पनि लिङ्क भन्छ। मैले छोरा मान्छे भएर चाहिँ छोराको भन्दाखेरि चाहिँ मलाई उल्टै गाली गर्छ, छोरी मान्छेको त काण्ड भाइरल गर्छौ त, मेरो पनि गर न।
हान्नुहुन्न नि त। Bye, thank you. पुग्यो पुग्यो, भयो भयो भयो। Guys don't please stop guys, यतिले पुग्यो गाइस, पुग्यो गाइस, प्लिज स्टप।
आफ्नो कोही छैन नि त हौ कहाँ।
यो नै धेरै हो, काफी हो यतिले नै। Naik, Chris, thank you. Naik, thank you. Chirik, thank you. Nini, thank you. Positive vibes, thank you. ल उठ्नु, ब्याकग्राउन्ड म्युजिकले प्रपोज गर्नु अब मलाई छिटो, म त आएँ। ल छिटो छिटो
ऋतुको छैन, उसमा गफ गरिराखेकी छिन् एकछिन।
ल ब्याकग्राउन्ड म्युजिक लगाएर ल गाइस सुन है सबैले। Chiring thank you, Naik thank you, positive thank you. ल
Let's go, let's go, let's go, let's go, let's go. सबजनाले मिलेर है, सबजनाले होइन गेम खेलिराखेकी छिन्।
ब्रेकअप हुन्छ। घुँडा टेकेर गुड नाइट, बस्नु बस्नु, घुँडा टेकेर नि फेरि यो लास्ट गेम हो है गाइस, घुँडा टेकेर
म्याउ
घुँडा टेक्नु
घुँडै छैन मेरो, अनि घुँडा भन्दा अलिक अर्को थोकले टेक्छु।
नै।
म मान्दिनँ है, म त मान्दिनँ। ल क्यामेरा देखिएन, ल भन्नु अब। वर्षा सुन्दरी।
बिउ
ल हजुर
बिउ,
हजुर।
म तिमी बिना बाँच्न सक्छु जस्तो लाग्दैन।
Oh my God. अरू
मलाई पनि दुबई लिएर जाऊ न।
यो भएन त, भएन, म मान्दिनँ, जाली भयो, यो मान्दिनँ म। म खेल्दिनँ है, भएन।
दुबई जान्छु नि म, दुबई जान्छु, दुबई जान्छु
जब तिमीलाई मैले फर्स्ट टाइम देखेँ हुन्छ, त्यो दुबईबाट हुँदैन, मान्दिनँ म।
म पनि दुबई जान्छु, तिम्रो ब्याग बोकिदिन्छु, चप्पल बोकिदिन्छु होइन, तर मलाई फाल्टै रुम हुनुपर्छ है बस्दाखेरि, म फोटो खिचिदिन्छु, मेरो भिडियो बनाइदिनु।
यो पट म मान्दिनँ। Cut cut, roll camera action cut, फेरि कन्टिन्यू। रोमान्स के फिल्ममा। ल
अझ मुटु ढुकढुक गरिराखेको छ एकछिन।
के भने गाइस प्रपोज?
बिउ,
हजुर।
I love you.
म त लाजैले लाजैले लाजैले। ओए गाइस, यिनीहरूको ब्रेकअप हुन्छ अब। यो सिनै थिएन यसमा, हुँदैन, म मान्दिनँ गुरुजी। गाइस don't worry, यिनीहरूको ब्रेकअप हुन्छ आज। त्यो ढाड सेक्ने भयो। कहिले प्रस्ताव राखेको?
मैले भने त I love you.
Hi
मेरो जीवन साथी बन्न सक्छौ?
के गुरुङजी? I'm sorry. I'm sorry.
बन न, बन के तिम्रो ब्रेकअप भयो भने आउनु ल, फर्केर आउनु।
No, I'm really sorry. मलाई दुनियाँले चुसेको चिज मन पर्दैन।
कसैले चुसेकै छैन। अब ऋतुसँग ब्रेकअप भइहाल्यो, कसैले छैन। तिमी पहिलो मान्छे बन्न सक्छौ।
I'm really sorry. ल next time, okay?
Next time ल, तिम्रो ब्रेकअप भएपछि भन्नु ल।
Positive thinking. मेरो बोयफ्रेन्डै छैन अनि कहाँबाट ब्रेकअप हुन्छ? I'm single.
वाह वाह, चियर्स।
Single. Next life yeah next भनेको अर्को जुनीमा।
अर्को जुनीमा म अर्को जुनीमा केटी भएर आउँछु, म बिउ बन्छु अर्को जुनीमा, तिमी गुरु नरेश भएर।
नेक्स्ट टाइम. म केटा भने तपाईँ गर्नु हान्नु?
तिमी केटो बन्दाखेरि म केटी बन्छु नि त। छि, त्यस्तो चाहिँ नहान न, छि, त्यो त टोइलेट गर्ने ठाउँ हो।
कन्नुको ढाड भन्छ कि हाम्रोमा यसरी यसरी गराउने के र?
कन्नो भन्छ हौ, कन्नो, कन्नो भन्छ, कन्नो नो हो नि त।
एउटै हो जे भने नि।
बिउ त केटो भयो भने त बिताउनै रहेछ नि, तिमी केटो नहौ है, केटी नै भौ बरु, अलिकति सन्तोक अलिकति राम्रो हुने रहेछ। यिनले केटो भइन् भने त सक्ने रहेछ। म चाहिँ भगवान् कृष्णसँग यही प्रार्थना गर्छु, बिउलाई जिन्दगी हुन्छ नि कुनै पनि जन्ममा केटोको रूप चाहिँ नदिनु।